नमस्कार, शुभ दिन। म सजनी जोशी, प्रतियोगी अङ्क 22, काठमाडौँलाई प्रतिनिधित्व गर्दैछु। धन्यवाद। मेरो प्रश्न नम्बर 20 रहेको छ।
Do you think intercaste marriage should be encouraged? तपाईँको विचारमा अन्तर्जातीय विवाहलाई प्रोत्साहन दिनु उपयुक्त हो?
प्रश्नको लागि धन्यवाद। मेरो विचारमा अन्तर्जातीय विवाह अथवा आफ्नै जाति विवाह जुनै भए पनि कुनैलाई पनि प्रोत्साहित दिन आवश्यक छैन। अन्तर्जातीय विवाहलाई प्रोत्साहित दिन आवश्यक छैन, किनभने विवाह भनेको दुई व्यक्तिको बिचको मिलन हो, चाहे त्यो महिला र पुरुष होस्। अहिले त अब हाम्रो एलजिबिटी आइक्यूलाई पनि प्रमाणित गरिसकेको छ, स्वीकारिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि महिला महिला होस् या पुरुष पुरुष होस् या महिला पुरुष होस्, जसले पनि विवाह गर्न सकिन्छ। विवाहको लागि दुई व्यक्तिको मन मिल्नु पर्यो, एक अर्कामा चाहिँ सहयोगको आदान प्रदान हुनु पर्यो र विश्वास हुनु पर्यो। साथसाथै कुनै पनि बन्धन यस्तो होस् कि सधैँभरि रहिरहने होस्, त्यस्तो खालको विवाह हुन आवश्यक छ, न कि अन्तर्जातीय विवाहलाई म प्रोत्साहित दिन्छु भन्ने पनि छैन। अन्तर्जातीय अथवा अन्तर्देशीय विवाहको उदाहरणको रूपमा भृकुटीले चाहिँ सोन्चन गोम्पोसँग तिब्बतमा बिहे गरेर एउटा देशको लागि एउटा सहयोग गरेको थियो भने अन्तर्जातीय विवाहले पनि अहिले अवस्थामा चाहिँ धेरै राम्रा कुराहरू भएका छन् भने अहिले कतिपय पालिकाहरूले चाहिँ अन्तर्जातीय विवाह गर्नको लागि चाहिँ पुरस्कारको व्यवस्था पनि गरिएको छ। धन्यवाद।
Thank you so much.